एक्लो माया।
तेरो यही बानीले गर्दा रहेछ तेरो बुढा पनि घर फर्केर नआएको।
तिमीले मलाई अति नै भनिसक्यौ। हेर अनिल, मलाई रिस नउठाऊ, तिमी यहाँबाट गइहाल।
जान्छु, तैँले जा भनिराख्नु पर्दैन, तर जानुभन्दा अगाडि तेरो कालो करतुत पनि हेर।
आज भात पाके पनि तिम्रो लागि छैन र तिमीलाई पकाएको पनि छैन।
होइन, के भन्छ यो? पकाएको छैन रे, किन?
तिमी रक्सी खाएर आउने मान्छेलाई भात किन खानु पर्यो? र भात खाने हो भने तिमीले रक्सी छोड्नुपर्छ।
लौ न, के आपत आइलाग्यो मलाई यस्तो। रक्सी छाडौँ मनले नमान्ने, नछाडौँ त भात नै खान नपाउने। हरे शिव। हो नानी, मेरो घैँटोमा धेरै ढिला घाम लाग्यो। आजदेखि सबै कुलतहरू छोड्ने बाचा गर्छु। मैले जानी नजानी गरेको कुकर्मलाई माफ गरिदिया हो। अब त तिमीहरू खुसी भयो।
रातिको चिन्तै नगर छोरी, मैले हनुमानको बहिनीलाई भनिदिएको छ, राति सुत्नलाई आउँछ ऊ।
ए हुन्छ बा, त्यसो भए हजुर ढुक्क भएर जानुस्।
ल त्यसो भए म जान्छु, केही पर्यो भने हनुमानलाई भन है। ल ल म अहिले गएँ है त, घरको चाहिँ राम्रोसँग हेरचाह गरिस् नि।
खानु परेको छैन तिमीहरूको भात सात, तिमीहरू आफै खाओ।
किन खानु पर्यो त? काम न काजकोलाई गाउँमा डुलो, अर्काको बुढी भेट्यो, न चिन्ता न पिर।
नगर नगर, तँलाई छ चिन्ता। जे जस्तो भए पनि त्यो हाम्रो छोरा हो, त्यसरी मन दुखाइहाल्नुहुन्छ?
हो, कति न मन दुखेको उसको। तिम्रो छोरा हो, मेरो होइन।
बरु म तिमीसँगै यही घरमा बस्छु नि, हुँदैन?
होइन, तिमी के भन्दैछौ? तिमी यहाँबाट खुर्क गइहाल्छौ, तिमीलाई लट्ठी लिएर लहटौँ। कहाँ चाहिँ भागेछ? भागेर बाँच, न त यसलाई ए लट्ठीले हानेर टाउको साउको फोडिदिन्थेँ। झन् मर्छ कि भनेर त्यति टाढा गएर औषधि ल्याइरे, बाँच्ने मन भए पँधेरा गएर खानी, होइन भने मरिराख। घरमा एक थोपा पानी छैन।
जाने बेलामा मैले तपाईँको अनुहारसम्म हेर्न पाइनँ।
तपाईँले के गर्न लाग्नुभएको? आउनुहोस् माथि आउनुहोस्। आमा, के गर्न लाग्नु भयो तपाईँले भन्नु त? के तपाईँले मलाई तुरो बनाएर जान लाग्नुभएको आमा? तपाईँले यत्रो ठुलो डिसिजन लिनुभन्दा अगाडि बुवाको र मेरो अलिकति पनि याद आएन तपाईँलाई? आमा, ल लड्नुभयो त आमा, तपाईँलाई चोट लागेको जस्तो छ, खोइ हेरौँ, हिँड्दाखेरि अलिकति राम्रोसँग हिँड्ने गर्नुपर्छ नि।
छैन बाबु, छैन।
आमा, तपाईँलाई कति दुख्यो होला है? आमा राख्नुहोस्।
गो बाबु, मलाई पैसा चाहिँदैन, तैँले यत्तिकै माया दिए पुग्छ मलाई।
आमा, मायाले मात्रै हुँदैन, माया सँगसँगै पैसा पनि चाहिन्छ। तपाईँलाई कहिले काहीँ गाह्रो साह्रो पर्दाखेरि औषधि खानलाई हुन्छ। राख्नुहोस् आमा, राख्नुहोस्।
उस, हे भगवान, मलाई यो कुन जन्मको पापको सजाय दिँदैछौ? बल्ल बल्ल ल्याइदिएको औषधि पनि पानीमा झऱ्यो। अब कसरी घर पुग्ने होला? कमसेकम मेरो छोरा भइदिएको भए यस्तो त हुने थिएन होला। भगवान, कि मलाई पनि चटक्कै चुँडेर लैजाऊ, कि बुढा र छोरालाई घर फर्काइदेऊ। अब म यहाँभन्दा बढी सहन सक्दिनँ। गाह्रो भइरहेछ, कसरी जाने होला त्यो स्वास्थ्य चौकी नि?
होइन हे दिदी, एक्लै बोलेर बस्नु भएको छ, वरतिर परतिर नि कसैलाई देख्दिनँ, कोसँग बोल्नु भएको?
को हुन्छ र बाबु, म एक्लो मान्छेलाई वरपरका एक्लै बोलेको।
एक्लो मान्छे रे?
किन कोही छैनन् र हजुरको घरमा?
छन त छन् नि बाबु, भएर के गर्ने, परेको बेलामा कोही काम नलाग्ने भएपछि।
होइन, को को हुनुहुन्छ र त्यस्तो कामै नलाग्ने?
को हुनु र बाबु, बुढा र छोरा मुङलान गएका छन्, घरमा बुहारी मात्रै छे। आफू बिरामी भएको बेलामा पानी तताएर पिउन नपाएपछि के काम लाग्यो र त्यस्ता बुहारी छ भनेर।
अरे शिव, हजुरलाई त पर्नु पिर परेको रहेछ। कस्तो राक्षसनी जस्ती बुहारी हो। यस्तो अवस्थामा नि त्यस्तो गर्ने, त्यस्तै अलक्षिणालाई त घरबाटै निकाल्नुपर्छ।
भए बाबु, त्यसो नभन्नुहोस्, जे भए पनि ऊ मेरो बुहारी हो।
होइन, त्यस्ती बुहारीलाई पनि कसरी माया गर्न सक्नुहुन्छ?
मान्छेले आफ्नो कर्मलाई भुल्न हुँदैन बाबु, भगवान्ले सबै हेर्नुहुन्छ। बस मैले त आफ्नो कर्ममा लेखेको मात्र भोगेर हिँडेकी हो।
हुन त हो, हजुर महान हुनुहुन्छ। हजुर जस्तो मान्छे पाउनु त भाग्य हो।
त्यस्तो केही होइन, हजुरको सोचाइ महान छ। बरु हजुर चाहिँ टाढैबाट आउनुभयो कि कसो हो? नौलो देख्छु त म।
हो, म धेरै टाढाबाट आएको। यस गाउँमा म नौलो नै हुँ। साँझ पनि पर्न लाग्यो, त्यसैले यो गाउँमा बास पाइन्छ कि भनेर आएको। हजुरको घरमा बास पाइन्छ त?
ए, त्यति टाढाबाट आउनु भएको रहेछ, के गर्नु, बास दिन त हुन्थ्यो, घरमा दुईजना महिला मात्रै छौँ। हजुरलाई घरमा बास दिउँ भने गाउँलेहरूले उल्टा सुल्टा सोध्छन्, फेरि के गर्ने, बास नदिए पनि खाजा त खान दिन्छु नि, हिँड्नु जाऊँ।
हजुरले यति भन्नुभयो, धेरै भयो मेरो लागि। यो भोक लागेको बेलामा हिँड्नुहोस् न त जाउँ। बिचरी एक्लै रहेछ, फेरि माया पनि कसैको नपाएकी, तैपनि नचिनेको मान्छेलाई खाजा खान जाउँ भन्छन्। कस्ती मनकारी रहेछिन्।
बाबु के भयो, हजुर त टोलाउन पो थाल्नुभयो, जाऊँ हिँड्नुहोस्।
ए केही होइन, हुन्छ नि त, जाउँ न त हिँड्नु।
सारा, के भयो? ढोक्राएर बसिरहेको छौ त? बाको धेरै याद आयो कि के हो?
अँ, त्यस्तै त्यस्तै भन्नु पर्ला। आउन यहाँ बस न। हेर न, हाम्रो बा मलाई छोडेर एक रात कहीँ कतै गएका थिएनन्, कहाँ पुगे होलान्, दिदीलाई भेटे कि भेटेनन्, मलाई त साह्रै पिर लागिरहेको छ।
पिर नगर के सारा, सबै कुरा ठिक हुन्छ राम्रो सोच्यो भने। भेट्नु भइसक्यो होला अहिलेसम्म त। मलाई त पिर चिन्ता केही छैन आजबाट त।
खै के हो के हो, फोन पनि लाग्दैन बाको। बरु सुनौ न, खुसीको कुरो के हो?
के हुनु नि, हाम्रो दाइले रक्सी छाड्यो, त्यही पनि मलाई टिका लगाइदिएर। अबदेखि खाँदैन कि?
ए, दाइले राम्रै गर्नुभएछ, बेलैमा छान्नु भएर, नत्र भने माख्ला घरको काकाको झैँ हाल हुन्थ्यो।
त्यसले छाड्थ्यो होला भाउजूले नभनी। साँच्ची माख्लो घरको काकालाई के भएको थियो र?
ए, भाउजू त कडा नै हुनुहुँदो रहेछ नि। के हुनु नि, उहाँको ज्यान रक्सीले खाइसकेको थियो। महिनौ महिनौ हस्पिटल राख्दा पनि ठिक भएन, कलेजो त सबै रक्सीले खाइसकेछ नि।
ओहो, उमेरै नपुगी पो मरिदो रहेछ रक्सीले। धन्न मेरो दाइले बेलैमा छाड्यो, नत्र भने हाम्रो बिजोग हुन्थ्यो।
हो नि, त्यत्रो घर जग्गा बेचेर हस्पिटल लगे तर बाँचेनन् बिचरा। अहिले ती काकी घट न घाटकी भएकी छिन्।
खत्तमै गर्ने रहेछ नि यो रक्सीले त। मर्ने त मरेर गए गए, बाँच्नेलाई पनि मर्न बाध्य बनाउनु रहेछ।
हो नि, अब हामीले सबै गाउँलेहरूलाई रक्सीको बेफाइदाबारे भन्दै हिँड्नुपर्छ, बुझ्यौ?
आ भन्दिनँ म त कसैलाई, आफ्नो दाइले छोडिहाल्यो, गाउँलेको टेन्सन किन लिनु बेकारमा। आफ्नो ज्यानको माया आफै गर्ने हो, अरूले गरिदिएर हुन्छ त?
तिमीले भनेको कुरा पनि ठिकै हो, तर हामीसँग भएको ज्ञानले कसैको जिन्दगी उज्यालो हुन्छ भने म त्यो काम गर्न पछि हट्ने छैन।
तिमी किन अरूको बारेमा यति धेरै सोध्छौ सारा?
किनकि मलाई सबैको माया लाग्छ, यी रुखहरू, फट्याङ्ग्राहरू, चराचुरुङ्गीहरू।
हावा, पानी, धरती सबै भन न बरु।
त्यस्तो भन्न खोजेको होइन नि।
खुबै खुबै, अनि अरू भन।
अँ सुन न, त्यो अस्ति तिम्रो घरमा भेटेको केटा थियो नि, त्यो केटा त मेरो दिदीको बोयफ्रेन्ड पो रहेछ नि।
को, हाम्रो घरमा भेटेको केटा?
अँ त्यही के, तिमीले अस्ति पानी ल्याएर दिएको थियौ नि, हामी सँगै गफ गरिबसेको बेला।
ए त्यो केटा? अनि तिम्रो दिदीको त बिहे भइसक्यो भने होइन र?
भइसक्यो नि, भएर के भयो त, बिहे हुनुभन्दा अगाडिको केटा हो के, अहिलेको होइन।
ए हो र, बिचरा त्यही भएर एउटा अमूल्य चिज खोज्न जाने भनेको रहेछ।
अ के, मेरो दिदीलाई कति माया गर्दो रहेछ, यहाँ त मेरो दिदीलाई खोज्न पो आएको रहेछ।
बिचरा त्यति धेरै माया गर्ने मान्छेलाई किन छोडेर गएको होला है तिम्रो दिदीले?
उसले पनि छोडेर जान्न थियो होला के, तर के गर्नु, हाम्रो बारे गर्दा हो रे के।
ए, अनि तिम्रो दिदी चाहिँ कस्ती थिइन् त त्यति धेरै माया गर्ने र राम्रो केटा पाउने?
मेरो दिदी त म भन्दा नि राम्री थिए नि, त्यसैले होला त्यो मुर्दाले मरिहत्ते गरेको।
हो, त्यो चाहिँ सही हो। के गर्ने, हाम्रो भाग्यमा पनि त्यस्तै राम्रो केटा पर्दै हुन्थ्यो नि।
पर्छ पर्छ, चिन्ता नगर, पढ्ने बेला राम्रोसँग पढ, त्यस्तो केटा त कति पाउँछ कति।
अँ, अरूलाई भन्न त सजिलो भइहाल्छ नि, आफूलाई कसले भनिदियोस्।
अँ सुन न सानी, आजभोलि त मलाई पनि खासै पढ्न मन लाग्दैन, के भएको होला?
किन, के भएर फेरि तिमीलाई त्यस्तो? त्यस्तो त हुन नपर्ने हो कि भिनाजुको याद आयो?
ए तिमी पनि जे पाइ त्यही नभन न, काहीँ नपाएर म दिदीको बोयफ्रेन्डलाई आँखा लाएर बस्छु त।
हो है हो, दिदीको पहिला पो थियो त, अहिले त कसैको होइन नि।
त्यस्तो लाग्छ भने तिमी नै गर न त ल, मलाई भनिराख्नु पर्दैन।
मलाई मिलाइदेऊ न त, म त तयार छु, त्यति राम्रो केटा पाए।
ए तिम्रो यो जिस्किने बानी पनि कहिले नजाने भयो। जाम हिँड, भित्र भात पकाएर खानुपर्छ।
यो अलक्षिणा मर्न नसकेटीलाई त झन् औषधि खाएर घरको सबै काम गर्ने भनेको त अहिलेसम्म आँखिरहेको थिएँ। त्यति धारामा जाँदा त यति एक गाडी पानी ल्याएको भए के बिग्रिन्थ्यो र? को आफ्नो मात्र मैले जानेको थिएँ।
आउनुहोस् आउनुहोस् है, यो मेरो घर।
बुवा, तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
छोरी, तँ यहाँ? कुन चाहिँ राक्षसनी होली भनेको त आफ्नै छोरी पो रहेछ। हरे राम राम।
बुवा भन्नु न, कसरी आइपुग्नु भयो यहाँ?
कसरी हुनु नि छोरी, म तँलाई नि खोज्दै यो गाउँसम्म आएको। घर छोडेर हिँडेको यतिका दिन भइसक्यो, मरेको बाँचेको केही खबर थाहा छैन। अनि तँलाई अलिकति पनि हाम्रो याद आएन है?
आएर मात्र के गर्नु बा, घरको कामले एकछिन फुर्सद भए पो, यो घर आफै त्यो घर आफै, कसैले सघाउने होइन। त्यति टाढादेखि आउनुभएको थकाइ लाग्यो होला।
अनि छोरी, तँलाई त सन्चै छ नि?
मलाई जति यो गाउँमा आराम कसैलाई छैन। अनि बा, बहिनी कति भयो त?
मजाले बिरामी सासूलाई दलाएर खान पाएपछि त किन आराम नहोस्।
तेरी बहिनी ठुली भइसकी नि, तँलाई कति याद गरेकी छे, दिदीलाई छिट्टै खोजेर लिएर आउनु भनेर भनेकी छे।
आमा, के टोलाएर बसिरहनु भएको? मेरो बुवा आउनुभएको देख्नु भएन? घरमा पाहुना आएपछि खाजासाजा बनाएर खुवाउनुपर्छ भन्ने थाहा छैन? बाउ छोरीको कुरा सुनेर बसेको छ। जानु त्यहाँ खाजा बनाएर लिएर आउनु। कहाँ बा, घरको कामले एकछिन फुर्सद हुने भए पो, फेरि त्यति टाढा बाटो, सासूले रजाइ गरिहाल्छ नि घरमा। बरु बहिनीलाई नै सँगै घरमा ल्याउनु भएको भए हुन्थ्यो नि।
बुहारी, भित्र त एक थोपो पानी नै छैन, जाऊ न पानी लिएर आऊ।
मैले अघि नै भनेको होइन, घरमा एक थोपा पानी छैन भनेर। त्यत्तिकै हात हल्लाउँदै जानु सट्टा एक गाडी पानी ल्याएको भए हुँदैन थियो। हेर न त्यहाँ कति मजाले भनेको पानी छैन भनेर। म मेरो बाउसँग कुरा गरिरहेको देखेन, आफै जाने पानी लिनलाई सक्दिनँ म।
तर छोरी, उहाँ त बिरामी हुनुहुन्छ र होइन?
ए बा, उहाँको त जहिले पनि नाटक हो बिरामी हुने, खालि काम गर्न दुःखले बहाना पार्नुहुन्छ।
जान्छु बुहारी जान्छु।
तर के को तर, खुरुखुरु नगएर।
ए बुढी सुन त, तँसँग घर सल्लाह गर्नु छ, अलि नजिक आइज त।
के सल्लाह हो भन्नु न, नजिकै आउनुपर्छ र।
हेर न, बहिनी नगर्न एकैछिन सँगै बस्न हुँदैन र? झन् आफू चाहिँ माया प्रेमको कुरा गर्छु भन्यो, ऊ चाहिँ हेर्न
ओहो, तिमीलाई नि माया प्रेमको कुरा आउँछ र?
कति न उसलाई मात्रै आउने जस्तो। 16 वर्ष उमेरमा त हाम्रा पनि कति केटी पछि लाग्थे, के भन्ठाने कि तैँले?
ल ल फुर्ती नलाउ, त्यही भएर अहिले मसँग छौ। के भन्न खोज्याौ, खुर्कन भन।
के हुनु नि, छोराको नाम सोचेको, नामहरू धेरै छन्, के राख्दा हुन्छ होला?
होइन, के भन्दैछौ तिमीले? बच्चा पाउने कहिले कहिले भोटो सिउले अहिले भने झैँ। नाम के राख्ने अरे?
म त सक्दिनँ तिम्रो बच्चा पाउन, तिमी आफै पाऊ।
होइन, तैँले नपाए कसले पाउँछ? मैले मात्रै पाएर हुने भए तँलाई बिहे गरेर कसले ल्याउँथ्यो?
यत्रो महँगीमा बच्चा पाएर के गर्छौ? त्यसलाई हुर्काउन बढाउन पैसा पनि चाहिएला। कति छ तिम्रो कमाइ?
कमाउला नि बिस्तारै, किन हतार गर्छेस्?
ए त्यसो भए बच्चा पनि बिस्तारै पाउला, हतार नगर।
ए बच्चा पाउनकै लागि भए पनि मैले कमाउनु पर्यो होइन त?
परेन त, अहिलेको अवस्थामा बुढाबुढीलाई खान त धौधौ छ, तिमी त झन् बच्चा पाउने कुरा गर्दैछौ।
तेरो कुरा पनि ठिकै हो। अब कमाउनलाई विदेशै जानुपर्छ क्या हो बुढी?
होइन, बिहे गरेको एक महिना भएको छैन, तिमी विदेश जाने कुरा नगर त।
नगएर पनि के गर्नु त? देशको हालत यस्तो छ, महिनाभरि कमाएर नि खान धौ धौ छ।
तिमी गयो भने त सक्दिनँ म तिम्रो घर मात्र कुरेर बस्नलाई।
विदेशी नै कुनै रहर होइन बुढी, यो त हामी नेपालीको बाध्यता हो। जुन नेताहरूले बाध्य बनाएका छन् हामी युवाहरूलाई विदेशिनु।
नगरौ, कमाउनलाई विदेशै जानुपर्छ र? यतिका खेतबारीहरू बाँझै छन्, जाँगर भए त यही खेतीपातीबाट कमाउन सकिहालिन्छ नि।
नापिस खेतीपातीले, खेतीपातीको कमाइले हामी किसानले होइन, ती चोर नेताहरूले कमाउँछन्, जहाँ बिउदेखि मलसम्ममा भ्रष्टाचारी हुन्छ।
हेर बुढा, आफूले नगरी केही हुँदैन, मेहनतको फल मिठो हुन्छ के। त्यसैले केही न केही त गर्नै पर्छ। सुरुवात हरेक नेपालीको घरबाट हुनुपर्छ।
किसानले भन्दा बिचौलियाले धेरै कमाउँछन्। अनि यस्तो देशमा काम मात्रै गरेर के गर्नु भन् त? खै यो देशमा बसेर हामीहरूले कमाइला जस्तो चाहिँ छैन। हामी किसानलाई गरी खान दिन्छन् र यी चोरहरूले?
अहिलेसम्म दिएका छैनन्, अब चाहिँ दिन्छन् कि? त्यही गरी खान दिएनन् भनेर देशै छोडेर भाग्न चाहिँ हुँदैन है बुढा।
खै के गर्ने के नगर्ने, मैले त केही सोच्नै सकेको छैन। नेपालमै बस्न भने खान नपाएला भन्ने डर, विदेश जाऊ भने बिच बाटोमै प्लेन पड्केर मरेला भन्ने डर। हे भगवान्, अब के गरी गरी खाने होला है?
होइन है बाबु, कहाँ हिँडिस्? हतारिएर हिँडेछस्।
कता हुनु नि अङ्कल, त्यो ताराले झन्डै मारिन, त्यसैले भागेको नि।
तँलाई त्यसैले पहिल्यै भनेको गइहाल भनेर, नराम्रो हुनुभन्दा अगाडि।
होइन अङ्कल, म उसलाई धेरै माया गर्छु, उसलाई लिएर मात्रै जान्छु।
लिएर जान्छु रे? कता लिएर जाने कुरा गरेको बाबु तैँले? अर्काको बिहे गरेको स्वास्नीलाई?
कता हुनु नि अङ्कल, आफ्नो घर लैजाने भनेको नि।
होइन, कतिजनाले चाहिँ लैजान्छ हो त्यसलाई। लैजा बाबु लैजा, यो गाउँमै सबैलाई आनन्द हुन्छ। तैँले लगे पनि मेरो छोराले देख्ने गरी चाहिँ नलैजाने।
किन र अङ्कल?
किन हुनु नि, मेरो छोरो पनि त्यसैको मायामा पागल भएको छ। फेरि तैँले लाने भन्ने कुरो थाहा पायो भने मार्ला त्यसले।
नाइ अङ्कल, म घर जाँदिनँ, जे जस्तो भए पनि म उसलाई लिएर मात्रै जान्छु।
यसलाई काला आयो भने सहर छिर्छ भन्थे, हो रहेछ। सक्छस् भने लैजा न, तैँले लगिस् भने त म त फन फन घुमेर नाच्थेँ।
हुन्छ अङ्कल, नाच्न तयार भएर बस्नु।
होइन, केटोले त लैजान्छ कि क्या हो? खुब फुर्ती लगाएको छ त। साँच्चै लगे त मलाई आनन्द हुन्थ्यो। गाउँमा शिर उठाएर हिँड्न सकेको छैन त्यसले गर्दा। बरु त्यो आफ्नो कुकुरलाई चाहिँ यो कुरा थाहा दिनै हुँदैन, नत्र त्यसले बवाल मच्याउँछ।
कसको फोन आएको हो? हेलो, के रे? होइन होला है। ल तिमीले हेरिसक्यौ हो र? राम्रो हेर त, झुकिएले फेरि अरू पर्नु सक्छ। ल फोन राख त, म हेर्छु एकपल्ट। के रे फेसबुकमै हालेको रे? ल ल म हेर्छु ल। जहाँ खोज्छ त्यहीँ खोज्छ भने हो रहेछ त, के गर्ने अब? घरमा आएन आएन भन्दै थिएँ, आमा चाहिँ परेछ त्रिशुलीमा। अब गाउँको मुखिया हो, समाचार त पुर्याइदिनु पऱ्यो नि, के आमा चाहिँ। ल जे भए पनि। ए माया, म तिम्रै घर जान लागेको थियो, बाटोमै भेट भयो।
किन जानु पर्यो मेरो घर? त मोटो नसा मुर्दार मेरो पछि लाग्न अझै छोडेको छैनस्?
सधैँ तिम्रो मात्रै पछि लागिरहन्छ भन्ठानेको, एउटा नराम्रो समाचार सुनेको थियो, त्यही भन्न आएको।
के हो त्यस्तो नराम्रो खबर? भन्नुस्, मेरो बाटो मात्रै छेक्ने काम नगर्नुस्।
ल नपत्या हेर, छोरोको नाम हो कि होइन?
पर त्रिशुलीमा दुर्घटना पऱ्यो रे। मैले त पारीको गोक्जी काजी छोराले भने, मैले भन्नुपर्ने कुरो भनिहालेँ। ल म त फर्केर गएँ।